यी मान्छेहरूबाट हुन सकेन, न शेरबहादुर, न ओली, न प्रचण्ड, न बालेन, न सुशीला रवि, अघि न अहिलेको राष्ट्रपतिबाट नभएपछि अहिले म के सुन्दैछु भनेदेखि कङ्ग्रेसको एउटा घटकलाई त्यहाँबाट निकालेर अनि कुलमानहरू भयो, अरूहरू जुन यी जेन्जी सेन्जी भन्छन्, के के भन्छन्, कतिजना छन्, र यो उसलाई रविको ग्रुपलाई, स्वर्णिमलाई, यी सबैलाई मिलेर एउटा नयाँ पार्टी बन्दैछ भनेर सुन्दैछु म।
रवि।
त्यसमा एनआरएनका भूतपूर्व हो कि प्रेजेन्ट सभापतिको थ्रुबाट 5 अरब रुपियाँ आउँदैछ अरे,
5 अर्ब रुपियाँ नेपाल भित्रिँदैछ आन्दोलन अथवा यो गठबन्धन बन्नको लागि।
त्यसको लागि हो। त्यो नयाँ फेरि नेपाललाई यही अस्थिर अवस्थामा राख्नको लागि या त्यसलाई अस्थिरतालाई स्थिर बनाउन भनेको मतलब त्यो शक्तिलाई यहाँ खुट्टा जमाउनको लागि त्यो हुँदैछ अरे। त्यसको नेतृत्व कङ्ग्रेसको कसैले गर्दैछ अरे,
काङ्ग्रेसभित्रको यो अहिले विवाद उत्कर्षमा पुगेको कारण पनि त्यही हुनसक्छ।
त्यसलाई पनि आधार मान्छन् है। त्यो अहिले यहाँ महाधिवेशन भएन भने तुरुन्तै त्यो गुट बाहिर निस्किन्छ। महाधिवेशनमा कङ्ग्रेसलाई कब्जा गर्न सकेन भनेदेखि त्यो पनि निक्लिन्छ। महाधिवेशनमा कङ्ग्रेसलाई कब्जा गर्न सक्यो भने त्यसले कङ्ग्रेसभित्र यी जति पनि अरू यी अस्थिरता चाहने जति पनि नेताहरू छन् तिनीहरूपट्टिका जसले यस्ता अश्लील शब्द युज गर्छन्, अमेरिकन स्ल्याङ युज गर्छन्, तिनीहरूलाई एक ठाउँमा लिएर आएर जनतामा एउटा नयाँ शक्ति भयो भनेर फेरि भ्रम फिजाउन खोज्दैछन् भन्ने कुरा चाहिँ अहिले आएको छ।
अब यो विषय उठिरहँदाखेरि चाहिँ पछिल्लो समय बाबुराम भट्टराई, स्वर्णिम वाग्ले लगायत का जो नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यो आउने वातावरण त्यो पनि एउटा कडीको रूपमा हो त तपाईँको यो सूचना अनुसार?
तिनीहरूकोमा एउटा राष्ट्रिय स्तरको नेतृत्व भएन क्या,
त्यही भएर काङ्ग्रेसको एउटा तब्का जाने भयो।
तब्का जाने भयो। हेर्नुहोस्, जो त्यहाँ कब्जा गर्न सक्दैन, अहिले कङ्ग्रेस कब्जा गर्नेमा छ, कङ्ग्रेसमा नेतृत्व फेर्नेमा अहिले कङ्ग्रेस गएको छैन। यो अहिले कब्जा गर्नेमा यो महाधिवेशनबाट कब्जा गर्न खोजेको थियो है, अब त्यो हुन दिँदैन, मलाई थाहा छ है। कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस छोडेर एउटा तब्का जान्छ
यो शक्ति चाहिँ 21 गते लक्षित निर्वाचन लक्षित चुनाव लक्षित।
हो। र यसले जति पनि यहाँ यो के भन्छन् अराष्ट्रिय तत्त्वहरू छन् जसले चाहिँ देशमा अस्थिरता चाहन्छ। मैले अराष्ट्रिय तत्त्व चाहिँ मैले पञ्चायत टाइमको एउटा शब्द लिएँ, नेपालमा कायम राखेर त्यसले चाहिँ यहाँ कब्जा गरेर अनि यो विदेशी शक्तिलाई यहाँ खुट्टा जमाउन दिनको लागि त्यो शक्तिको उदय हुँदैछ भन्दैछ। त्यो चाहिँ डरलाग्दो छ। त्यस बेलामा म चाहिँ चाहन्छु त्यो शक्ति अहिले नै जाओस् के अरे कङ्ग्रेसबाट, होइन, तर त्यो शक्तिलाई सबै फकाउँदैछन्। हेर्नुहोस्, त्यो शक्ति अगर कङ्ग्रेसमा हाबी भयो भने त्यो शेरबहादुरभन्दा खतरनाक हुन्छ। हामी सिधै अमेरिकन लबी, डिप स्टेटको लबी, आतङ्कवादी मुसलमान सङ्गठन, कट्टरपन्थी मुस्लिम सङ्गठन, बिचौलिया र भारतीय विपक्षी दलको चाहिँ कन्ट्रोलमा हुन्छ त्यो शक्ति। किनभने पैसा बाहिरबाट आउँछ, सपोर्ट बाहिरबाट आउँछ, इन्टरनेसनल सपोर्ट पनि त्यसैले दिन्छ। त्यो हुँदाखेरि हामी नेपाली भन्ने चिज चाहिँ रहँदैन। हामी कहाँमा स्थिरता कस्तो स्थिरता हुन्छ भने डिक्टेटरले डरले कायम गरेको स्थिरता हुन्छ। त्यो जुन चिज हामीको विरोध गर्दैथ्यौँ हामी।
अब यसमा नि जुन किसिमले अब नयाँ शक्ति भनेर आयो, नयाँ शक्ति विश्वास गर्ने वातावरण बनेको छैन। रविको सहकारी केसपछि रविको लोकप्रियता घट्यो, अहिले बालेन शाहको एकै रातमा लोकप्रियता घटेको कुरा गर्दैछौँ हामी। पुराना दलहरूलाई मान्न पनि जनता तयार छैनन्। त्यसको विकल्पमा कुनै नयाँ शक्ति जन्माइँदैछ विदेशी फन्डिङबाट भनिरहँदाखेरि त्यो शक्तिलाई पनि त नेपाली जनताले पक्कै पनि नपत्याउने परिस्थिति बन्छ होला। सामूहिक सञ्जाल डिजिटल प्लेटफर्म ले अहिले तपाईँले बारम्बार भन्नुहुन्छ नि तुरुन्ता तुरुन्तै केही समयमै नेपाली जनताहरू छर्लङ्ग हुने स्थिति बनेको छ भनिरहँदाखेरि चाहिँ अब यो अन्यलको अवस्थालाई पार कसरी लगाउने होला त?
पहिलो कुरा त अझ यसलाई क्लियर गरौँ। यसमा त्यो शक्तिहरूले हाम्रा विदेशमा बसेका नेपालीहरूलाई प्रयोग गर्दैछ। त्यो हुने बित्तिकै हाम्रो एउटा कस्तो मनस्थिति छ भने जो विदेशमा गएको छ त्यसले जानेको छ, बुझेको छ, त्यसले चाहिँ हामीलाई चाहिँ सही बाटोमा लान्छ भन्ने एउटा गलत कन्सेप्ट छ क्या। त्यसैको आधारले यो रवि लामिछाने अमेरिकाबाट फर्केर आएको महिनाको 1.5 लाख डलर खाने कि 1 लाख डलर खाने भने उसैको मुखले भनेका कुरा हो कि होइन? अघि मैले सबै जानेको छु भनेर विश्वास गर्यो। त्यही विश्वास दिलाउनको लागि
भनेपछि अहिले विदेशमा रहेका नेपालीहरू प्रयोग भइरहेका छन्, कतिपय इन्फ्लुएन्सरहरू विदेशबाट विभिन्न सामग्रीहरू सम्प्रेषण गरिरहेका छन् नि, त्यो पनि एउटा कडी हो।
एक मिनट हो नि। अहिले जो मान्छे त्यहाँ सिटिजनसिप लिएर बसेका छन् उनीहरूको चाहिँ लोयल्टी त त्यही देशप्रति छ नि त, छ कि छैन? त्यो देशले भनेपछि त उसलाई त मान्न त कर लाग्छ। अनि यहाँ आउँदाखेरि यसो हेर्दा ओहो यो त मेरो दाजु हो, फलानु हो, मेरो गाउँको हो, मेरो सहरको चिनेको मान्छे, यत्रो ठुलो विद्वान, यो त फलानु युनिभर्सिटीमा पढाउँछ, यो गर्छ, यो त एनआरएनमा चाहिँ अहिले दुनियाँमा धनी भएर बसेको छ, अस्ट्रेलियामा बसेको छ, अमेरिकामा बसेको छ, युरोपमा बसेको छ, 10वटा गाडी छ, 10वटा घर छ, त्यस्ता मान्छेले सबै दुनियाँ देखेको छ, हामीलाई फेरि अमेरिका बनाइदिन्छ भनेर सोचेर रविलाई 20वटा सिट दिएको हो कि होइन? के हुँदो रहेछ त उनीहरूको अहिले यहाँ? त्यसमा जसको विदेशमा एफिलिएसन छ, एकछिनलाई भनौँ न, अब स्वर्णिम वाग्ले त कङ्ग्रेसमा छैन, तर स्वर्णिम वाग्ले पनि एउटा दह्रो हात खोजिराखेका छन्, हो क्या? कङ्ग्रेसबाट आउने बित्तिकै त उसलाई त सजिलो भयो होइन? रविलाई लिन्छ लिँदैन त्यो थाहा छैन, तर स्वर्णिमलाई लियो भने रवि जेलको जेलै हुन्छ। किनभने जसरी बालेन अहिले इरेलेभेन्ट भयो, उसको आवश्यकता सिद्धियो, उपयोगिता छैन, त्यस्तै रविको पनि उपयोगिता छैन। मलाई सोध्नुहुन्छ भने म त आजभन्दा 3.5 वर्ष पहिले ऊ पहिलोपल्ट मन्त्री हुँदाखेरि यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म। हामी त त्यसलाई भ्रष्टाचारको विरुद्धमा 7 के अरे यो 12 बुँदे विरुद्धमा हामीले भोट दिएको हो नि त, हो कि होइन? ती धोका दिएको थियो। त्यस कारणले अब स्वर्णिमले चाहिँ स्वतन्त्र पार्टीलाई एकतिर लिएर गएर तिनीहरू त्यो स्वतन्त्र पार्टी त तिनीहरूबाटै इन्फ्लुएन्स छन्, त्यही शक्तिबाट इन्फ्लुएन्स छन्, तिनीहरू चाइनाबाट इन्फ्लुएन्स छैनन्, भारतबाट तिनीहरूलाई प्रभाव पर्दैन। कोसँग प्रभाव पर्छ? तिनीहरूसँगै प्रभाव पर्छ, तिनीहरूकै एनआरएनहरूसँगको सम्पर्क छ, तपाईँ हाम्रो छैन, हो कि होइन? अनि एनआरएन देखाएपछि नेपाली अनुहार भयो क्या त्यहाँ, बुझ्नुभयो कि बुझ्नु भएन? बालेनको अनुहारले भ्याएन, रविको नेपालीहरू नै यसमा चाहिँ अगाडि राखेर तिनीहरूकै थ्रुबाट पैसा आउँदैछ।
विदेशी नागरिक नेपाली अनुहार।
त्यसले एउटा चिज के गरेको छ भने एनआरएनहरूको जुन चाहिँ ग्रुप छ या सङ्गठन छ त्यसले नेपालको राजनीतिमा डाइरेक्ट हस्तक्षेप गर्ने हो। र डाइरेक्ट गर्दाखेरि कसको लागि गर्ने हो भने आफ्नो जुन कन्ट्रीको उनीहरू सिटिजन हो त्यो नेचुरल त्यो हो नि, नभए तपाईँलाई डिपोर्ट गरिदिन्छ, एउटा कानुन लगाएर अमेरिकामा जेल हालिदिन्छ। उनीहरूलाई अमेरिकन कानुन त थाहा छ, थाहा छ कि छैन? त्यो चिज भएको हुनाले अहिले अस्ति यहीँबाट थाहा नपाउने गरिकन गराउन खोजेको थियो 24 गतेको यो परिवर्तनमा। अब एनआरएनलाई डाइरेक्टली नै अगाडि हाल्दैछ भनेर मैले सुनेको छु। फेरि मैले एनआरएनहरूलाई गाली गरेको होइन, सबैलाई मैले भनेको होइन, सबैको बिचमा एउटा नेता हुन्छ जसलाई युज गरेको हुन्छ। सबैसँग अमेरिकन गभर्मेन्टले सम्पर्क गर्दैन। जो मान्छेलाई सम्पर्क गर्दाखेरि कसैमाथि चाहिँ शङ्का जाँदैन त्यही मान्छेलाई अगाडि बढाउँछ। बालेनलाई कसैले सोचेको थियो यस्तो छ भनेर, मैले त जुन दिन उसले स्ट्याटस लेख्न थाल्यो यो फेसबुकको चाहिँ नेता हो है, हाम्रो नेता होइन भन्न थाले। जब सिसढोलमा गएर तपाईँ यहाँको फोहोर लगेर त्यहाँ पनि त जनता छ होला नि त, त्यो फोहोरमा तिनीहरू बस्न सक्ने, त्यहाँ भएर उसले चाहिँ 3 पल्ट 4 पल्ट त सम्झौता गरेको छ काठमाडौँ महानगरपालिका र सिसडोलवासीले, गरेछ कि छैन? त्यो उसैको पालामा भएको हो। त्यो अनर नगर्ने, उसले गरेको सहमति सम्झौता पालन नगर्ने मान्छेले तपाईँलाई दिएको बाचा चाहिँ पुरा गर्छ र प्राइम मिनिस्टर भएर देशको सेवा गर्छ भनेर कसरी पत्याउने?
त्यो त 23-24 गतेको राति नै उनी पछाडि हटे नि।
त्यो होइन, कहाँ 24 गते हटाएको थिएन अघि, 24 गतेसम्म ऊ पछाडिबाट, बुझ्नु भएन, त्यहाँ वेट पुग्दैन भनेर सुशीलालाई ल्याएको। जनतालाई के हुन्थ्यो भनेदेखि अब ओहो प्रधान न्यायाधीश भइसकेको, सर्वज्ञानी, बुद्धिमान, सबै बुझेको, कानुन सबै बुझेको, फेरि अलिकता के अरे भ्रष्टाचारमा पनि नाम नआएको, त्यसमाथि पनि महिला, एक मात्र महिला हो कि होइन? यो सबै विश्लेषण विशेषणहरू चाहिँ एडजेक्टिभहरू जोडेर चाहिँ हामीलाई पस्केको हो कि होइन? आज ती सबै उहाँले फुकालेर फ्यालिदिइसक्नुभयो। मलाई त यसरी बनाएको हो, म त्यहाँ जानै चाहन्न थिएँ, अब मलाई कर लगाएको छ, अब मलाई चुनाव गर्न पाएदेखि पुग्यो भाइ हो, मलाई अरू केही नगर है भनेर उहाँ त कुहाँ कुहाँ रुँदै हुनुहुन्छ, हात त उठाइसक्नुभयो नि। देशको समस्या उहाँले समाधान गर्न सक्नुहुन्न। सानो खाल्डोमा हामी थियौँ, अझ ठुलो खाल्डो खनेर हालिदिनु हो। कुरा चाहिँ त्यो हो। अब आज कङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ छ। अगर यो महाअधिवेशन भएन भने यो केही दिनभित्रै यो स्टेप चल्दै हुँदैछ कङ्ग्रेसभित्रबाट
केही दिनभित्रै एउटा तब्काले गठबन्धनको गतिविधि गर्छ।
गर्छ अघि। कङ्ग्रेस चाहिँ फुट्दैन अघि। म तपाईँलाई एउटा कुरा चाहिँ के भनिदिन्छु भने त्यो शेखर चाहिँ होइन,
शेखर कोइराला होइन।
होइन, शेखरले यस्तो राष्ट्रघाती काम गर्दैन, बरु केही सबै छोडिदिन्छ।
असन्तुष्ट पक्ष भन्नाले अब स्वर्णिम वाग्लेको कुराहरू जोडिरहँदाखेरि महामन्त्री द्वय त होइन।
अब त्यो मलाई थाहा छैन अघि, तर मैले यस्तो किसिमको आभास भेटेको छु है, मलाई आएर कसैले भनेका पनि होइन, तर आभास चाहिँ भेटेको छु है। मैले यस विषयमा शेखरहरूसँग कुरा गरेको पनि छैन, किनभनेदेखि कन्फर्म नभइकन कुरा गर्ने होइन। तर जति म शेखरलाई चिन्छु, उसले न कङ्ग्रेसलाई घात गर्छ, शेरबहादुर जस्तो फुटाएर जाँदैन है। गणेश मानजीले भन्दाखेरि फुटाएको हो, किशनजीले गर्दाखेरि फुटाएको हो अघि, त्यो चाहिँ शेखरले गर्दैन। शेखर बाहेक को हो त्यो तपाईँहरू पत्ता लगाउनुहोस्, केही दिनमा थाहा हुन्छ। अगर महाअधिवेशन भयो भने होइन, त्यो मान्छे सभापतिमा उठ्छ, जित्यो भने कङ्ग्रेसलाई कब्जा गर्छ, हार्यो भनेर भने कङ्ग्रेस छोडेर त्यो गठबन्धनमा जान्छ र 21 गतेको चुनावको लागि प्रिपेरेसन गर्छ। किनभने 21 गतेको चुनाव भएन भने है यो 12 बुँदेहरू सिद्धिन्छ।